ओम शान्ति। आज 20/7/2024 श्रावण 5 गते शनिबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, माया रावणको संगतमा आएर, माया रावणको संगमा आएर तिमी भट्कियौ। माया रावणको संगमा आएर तिमी भट्कियौ। पवित्र बिरुवा अपवित्र बन्यौ। पवित्र बिरुवा अपवित्र बन्यौ। अब फेरि पवित्र बन। मीठे बच्चे, माया रावणको संगमा आएर तिमी भट्कियौ। पवित्र बिरुवा अपवित्र बन्यौ। अब फेरि पवित्र बन। प्रश्नमा छ, हरेक बच्चाहरूलाई आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ? आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ? बच्चाहरूलाई आफूलाई देखेर कुन कुरामा आश्चर्य लाग्छ? र दोस्रो प्रश्न बाबा भन्नुहुन्छ कि बाबालाई फेरि बच्चाहरूमाथि कुन कुरा देखेर आश्चर्य लाग्छ? हरेक बच्चाहरूलाई आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ? के होला? हामी आफैलाई के कुरामा आश्चर्य लाग्छ? के
म को थिएँ, कस्तो थिएँ, अहिले कस्तो भएँ, त्यो कुरामा आश्चर्य लाग्छ।
हामी कस्तो थियौँ, अहिले कस्तो बनेका छौँ, हैन? आफैलाई देखेर फरक लाग्छ कि लाग्दैन? आश्चर्य लाग्छ। हाम्रो जिन्दगी पहिला कस्तो थियो, हैन? कस्तो ठाउँमा थियौँ, हाम्रो आफ्नो कस्तो थियौँ, अहिले फेरि कस्तो बन्यौँ, कस्तोको सन्तान बन्यौँ, हैन त? यो कुरा देखेर आफैलाई के लाग्छ? एकदम आश्चर्य लाग्छ। त्यस्तै बाबालाई बच्चाहरू देखेर बाबालाई के कुरामा आश्चर्य लाग्छ? बाबाको त बन्यौँ,
बाबाले विश्व राज्य दिएर जानुभएको थियो बच्चाहरूलाई, अहिले बच्चाहरू कस्तो भएको छ,
फेरि रावणको मतमा फसे, फेरि उल्टै बाबाको के गर्न थाले?
ग्लानी गर्नु।
ग्लानी गर्न थाले, हैन? यो देखेर फेरि बाबालाई के लाग्छ? आश्चर्य लाग्छ। उत्तरमा छ, बच्चाहरूलाई आश्चर्य लाग्छ। बच्चाहरूलाई आश्चर्य लाग्छ। हामी के थियौँ, कसका सन्तान थियौँ? हामी के थियौँ, कसका सन्तान थियौँ? यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो। हामी के थियौँ, कसका सन्तान थियौँ? यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो। उहाँ बाबालाई नै हामीले बिर्स्यौँ। हामीले पहिला त्यति ठुलो राज्य भाग्य लियौँ, सतयुगी राज्य भाग्य पद प्राप्त गर्यौँ, फेरि हामीले नै के गर्यौँ? बिर्स्यौँ। जसले दिलाउनु भयो उहाँलाई नै के गर्यौँ? बिर्सियौँ। उहाँ बाबालाई नै हामीले बिर्स्यौँ। रावण आयो, रावण आयो, यति कुहिरो आयो जसले गर्दा, रावण आयो यति कुहिरो आयो जसले गर्दा रचयिता र रचना सबै भुल्न पुग्यौँ। रावण आयो यति कुहिरो आयो जसले गर्दा रचयिता र रचना सबै भुल्न पुग्यौँ। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ। जुन बच्चाहरूलाई मैले यति उच्च बनाएँ, जुन बच्चाहरूलाई मैले यति उच्च बनाएँ, राज्यभाग्य दिएँ, यति उच्च बनाएँ, राज्यभाग्य दिएँ, उनै बच्चाहरूले मेरो ग्लानी गर्न थाले हैन, यति उच्च बनाए हैन, त्यति पद दिलाए, तर फेरि तिनै बच्चाले पछि फेरि के गर्छन्? ग्लानी गर्न थाल्छ। उनै बच्चाहरूले मेरो ग्लानी गर्न थाले, रावणको सङ्गमा आएर सबै कुरा गुमाइदिए। रावणको सङ्गमा आएर सबै कुरा गुमाइदिए। फेरि एकपटक बच्चाहरूलाई आश्चर्य लाग्छ, हामी के थियौं, कसका सन्तान थियौं, यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो, उहाँ बाबालाई नै हामीले बिर्स्यौं। रावण आयो, यति कुहिरो आयो जसले गर्दा रचयिता र रचना सबै भुल्न पुग्यौं। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ, जुन बच्चाहरूलाई मैले यति उच्च बनाएँ, राज्य भाग्य दिएँ, उनै बच्चाहरूले मेरो ग्लानी गर्न थाले, रावणको सङ्गमा आएर सबै कुरा गुमाइदिए। ओम शान्ति। के सोचिरहेका छौ? नम्बरवार पुरुषार्थ अनुसार हरेक जीव आत्माले अहिले आफैसँग आश्चर्य मानिरहेका छन्, हामी के थियौं, कसका सन्तान थियौं, वास्तवमा बाबासँग वर्षा मिलेको थियो, फेरि कसरी हामीले बिर्स्यौं? हामी सतप्रधान दुनियाँमा सारा विश्वको मालिक थियौं, धेरै सुखी थियौं, फेरि हामी सिँढी उत्र्यौं। रावण आयो, अर्थात् यति कुहिरो आयो जसले गर्दा रचयिता र रचनालाई हामीले बिर्स्यौं हैन। हामी नै के थियौं, अहिले हामी के बन्यौं हैन। बाबाले भन्नुहुन्छ कि रावणको राज्य आयो, जब द्वापर युग सुरु भयो त के गरे, बच्चाहरूको जस्तो आत्मामा मैलो पर्न सुरु भयो हैन। त्यसपछि के भयो, बिस्तारै बिस्तारै धमिलो धमिलो हुँदै हुँदै सबै कुरा बिर्सिए। कुहिरोमा मानिसहरूले बाटो भुल्छन् नि, त्यस्तै हामीले पनि भुल्यौँ, हाम्रो घर कहाँ हो, कहाँ रहन्थ्यौँ हैन। बेसरी हुस्सु आएपछि यो कहानी ब्रह्म बाबाको बारेमा हैन, त्यति बेलाको समयमा जस्तै एक दिन बाबाले पहाडीमा बच्चाहरूलाई घुमाउन लैजाँदै गर्दा यदि बाक्लो कुहिरो लागेर कि त्यति बेला जस्तो बाटो पनि नदेखिने हैन, त्यसको भोलिपल्ट चलेको मुरली हो हैन, मैले युट्युबमा सुनेको। त्यसपछि बाटै भुले, यति बाक्लो कुहिरोको त्यो बच्चाहरूलाई लैजानै नसक्ने बाटो के गर्नुभयो, त्यतिकै बिचमै भुल्नुभयो। अब संजोग कोही एउटा व्यक्ति त्यहीँको जो लोकल थियो, सुरु सुरुको कहानी होइन, जो लोकल थियो ऊ टुप्लुक्क आइपुगेर उसले के गर्यो, बाटो देखाउँदै मधुबन घरसम्म पुर्याए होइन। बाबाले भन्नुहुन्छ कि हामीले पनि के गर्यौँ, घर भुल्यौँ, यति बाक्लो कुहिरो लाग्यो जसकारण हामीले के गर्यौँ, आफ्नै घर पनि भुल्यौँ। त्यस्तै रावणको राज्य सुरु भयो, पाँच विकार आत्मामा सुरु भयो। त्यसपछि के गर्यो, आफ्नो घर परमधामलाई बच्चाहरूले भुल्न थाले। त्यसमा बाबाले उदाहरण दिएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब बाबाले देखिरहनु भएको छ, मेरा बच्चाहरू जसलाई मैले आजभन्दा 5000 वर्ष पहिला राज्य भाग्य दिएर गएको थिएँ, बडो आनन्द मौजमा थिए, फेरि यो भूमि फेरि हुन गयो। कसरी रावणको राज्यमा आए? पराई राज्यमा त अवश्य दुःख मिल्छ नि। तिमीहरू कति भट्कियौ, अन्धश्रद्धामा बाबालाई खोजिरह्यौ, तर बाबा कहाँ मिल्नु भयो र? हैन, रावण राज्य सुरु भयो, पाँच विकार आत्मामा प्रवेश गर्यो, त बाबालाई के गर्यो, बच्चाहरूले भुल्न थाले हैन। भट्किँदा भट्किँदै भक्ति सुरु भयो, कति तीर्थ व्रत गरे, तर शिव बाबालाई त मिल्नु भएन, खोजिरह्यो तर मिल्नु भएन। जसलाई ढुङ्गा माटोमा राखिदियो भने मिल्नुहुन्छ फेरि कसरी? आधा कल्प तिमी भट्किँदा भट्किँदा निराश भयो, आफ्नै अज्ञानताको कारण रावण राज्यमा तिमीले कति दुःख पायौ, विश्व भक्ति मार्गमा कति गरिब बनेको छ। बच्चाहरूलाई हेर्दा बाबालाई ख्याल आउँछ, भक्तिमा कति भट्किन्छन् हैन त, हामीलाई कति सुख छ हैन। बाबाले भन्नुहुन्छ भक्तिमा हेरेर त भक्त आत्मा के गर्छन्, कति भट्किन्छन् हैन, भगवान प्राप्तिको लागि कति धेरै दौडधुप गर्छन्, आधा कल्प भक्ति गरेका छन्, के का लागि? भगवानसँग मिल्नको लागि। भक्ति पछि नै भगवानको फल दिनुहुन्छ, के दिनुहुन्छ त्यो त कसैले जानेका छैनन्, बिल्कुलै बुद्धु बनेका छन्। यो सबै कुरा बुद्धिमा आउनुपर्छ। हामी के थियौँ, फेरि कसरी राजकाल गर्थ्यौँ, फेरि कसरी सिँढी उत्रिँदै उत्रिँदै रावणको बन्धनमा बाँधिँदै गयौँ, अति दुःख थियो। सबैभन्दा पहिला तिमी अपरम अपार सुखमा थियौ, त्यसैले दिलमा आउनुपर्छ। आफ्नो राज्यमा कति सुख थियो, फेरि पराई राज्यमा अहिले कति दुःख पायौँ हैन। आफैले आफैलाई हेर, हामी पहिला कति सुखी थियौँ हैन त। जब रावण राज्य सुरु भयो, पराई राज्य सुरु भयो त फेरि अहिले कति धेरै दुःख छ। जसरी तिनीहरूले सम्झन्छन् अङ्ग्रेजहरूको राज्यमा हामीले कति दुःख पायौँ, अब तिमी बसेका छौ, भित्र ख्याल आउनुपर्छ हामी को थियौँ, कसका सन्तान थियौँ? बाबाले हामीलाई सारा विश्वको राज्य दिनुभयो, फेरि कसरी हामी रावण राज्यमा जकडियौँ हैन? यो आफैले आफैले चिन्तन गर, मनन चिन्तन गर। हामी पहिला को थियौँ, अहिले कस्तो बन्यौँ? पहिला राम राज्य हुँदा कस्तो थियो दुनियाँ, अहिले रावणको राज्यमा फेरि कस्तो छ हैन? पहिला हामीलाई कति सुख थियो, अहिले हामीलाई कति धेरै दुःख छ हैन? बाबाले भन्नुहुन्छ कि यसमा आफैले आफैलाई मनन चिन्तन गर। अहिले रावणको राज्यमा कति जकडिएका छौ, कति दुःख देख्यौ, कति विकर्म गर्यौ। सृष्टि दिन प्रतिदिन गिर्दै गइरहेको छ, मानिसहरूको संस्कार दिन प्रतिदिन विकारी बन्दै गइरहेको छ हैन? सृष्टि पनि के छ, एकदम तमोप्रधान तमोप्रधान झन तमोप्रधान बन्दै गइरहेको छ हैन? श्वास लिए पनि प्रकृतिले यति धेरै दुःख दिन्छ कि मान्छे यहीँ रहे पनि दुःख छ, नरहनेलाई पनि दुःख छ हैन? दिन प्रतिदिन मानिसको आत्मा फेरि संस्कार हेर्नु त कति विकारी बन्दै गइरहेको छ। त्यसैले तिमी बच्चाहरूलाई स्मृतिमा आउनुपर्छ। बाबा देख्नुहुन्छ, यो पवित्र बिरुवा थियो जसलाई राज्य भाग्य दिए, उसैले मेरो फेरि कर्तव्यलाई बिर्सियो। अब फेरि तिमी तमोप्रधानबाट सतप्रधान बन्नु छ भने म बाबालाई याद गर, तब सबै पाप काटिन्छ। तर याद पनि गर्न सक्दैनन्, घरिघरि भन्दछन् बाबा बिर्सिन्छु। अरे तिमीले याद गर्दैनौ भने पाप कसरी काटिन्छ हैन त? बाबा दुःख पाएँ भनेर पुकार्ने, फेरि याद गर नि त भनेर सिकाउँदा बच्चाले के भन्छन्, बाबा भुल्छु हैन? भुल्छु भने फेरि पाप कसरी काटिन्छ त हैन? बाबाले सिकाएको अनुसार तरिकाले याद गर त आत्माको पाप काटिन्छ। एक त तिमी विकारमा गिरेर पतित बन्यौ, अनि फेरि बाबालाई ग्लानी गर्न लाग्यौ। मायाको सङ्गतमा आएर तिमी यति गिर्न पुग्यौ, जसकारण तिमीलाई जसले आकाशमा चढाउनु भयो उहाँलाई जहाँ तै हुनुहुन्छ भन्न लाग्यो हैन? जसले तिमीलाई त्यति उच्च राज्य भाग्य दिलाउनु भयो, जब तिम्रो आत्मामा मायाको छाया लाग्यो, पाँच विकार प्रवेश गर्यो, त आकाशमा चढाउने बाबालाई के भन्थ्यौ, जताततै ढुङ्गा माटो पत्थरमा हुनुहुन्छ भनेर फेरि के गर्न थाल्यौ, ग्लानी गर्न थाल्यौ। मायाको सङ्गतले तिमीले यस्तो काम गर्यौ। बुद्धिमा आउनुपर्छ, एकदमै पत्थर बुद्धि त बन्नु हुँदैन। बाबा दिनौँ भन्नुहुन्छ, मैले तिमीलाई फर्स्ट क्लास पोइन्टहरू सुनाउँछु हैन? बाबाले मनन चिन्तन गर्नेको पोइन्ट बच्चाहरूलाई सुनाउनुहुन्छ ताकि बच्चाहरूलाई उमङ्ग उत्साह होस्। अहिलेको क्षणिक यो दुःख देखे पनि पहिला त हामी के थियौँ, त्यति धेरै सुखी थियौँ। भविष्यमा नि हाम्रो पद के छ, देवताई पद छ, त्यस्तै सुखको दुनियाँमा जानु छ हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि म बच्चाहरूलाई दिनौँ राम्रा राम्रा पोइन्टहरू सुनाउँछु। जस्तै मुम्बईमा समूह जम्मा भयो भने त्यसमा बताउन सक्छौ। बाबाले भन्नुभएको छ, हे भारतवर्ष निवासी, तिमीलाई मैले राज्य भाग्य दिएको थिएँ, तिमी देवताहरू स्वर्गमा थियौ, फेरि तिमी रावण राज्यमा कसरी आयो? यो पनि ड्रामामा पाठ छ। तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई बुझ, तब उच्च पद प्राप्त गर्न सक्छौ हैन? सृष्टि रचयिता शिव बाबाले जो अहिले ड्रामाको आदि मध्य अन्तको ज्ञान सम्झाउँदै हुनुहुन्छ, यसलाई बुझ त तिमीले पनि उच्च पद प्राप्त गर्न सक्छौ। अनि मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। बस्न त यहाँ सबै बसेका छन्, फेरि पनि कसैको बुद्धि कहाँ, कसैको बुद्धि कहाँ छ हैन त? बाबाकै सन्मुख बसेर मुरली सुन्दै भए पनि कति बच्चाहरूको शरीर यहाँ बसेको छ, तर मन कहाँ छ, कहाँ छ हैन? त्यसैले आज बाबाले सुरुमा सुरुवात चाहिँ त्यसरी नै गर्नुभयो नि, के सम्झिएर बसेका छौँ हैन, बुद्धि कहाँ लगेका छौँ हैन? बाबाले भन्नुहुन्छ कि मेरै बच्चा बस्न त यहीँ सन्मुख छ, तर बुद्धि कसैको कहाँ छ, कसैको कहाँ छ। बुद्धिमा आउनुपर्छ। हामी कहाँ थियौँ, अब हामी पराई रावण राज्यमा आइपुगेका छौँ, त्यसैले कति दुखी भएका छौँ। शिवालयमा त हामी धेरै सुखी थियौँ, अब बाबा आउनुभएको छ वेश्यालयबाट निकाल्न, तैपनि निस्किँदै निस्किँदैनन्। बाबा भन्नुहुन्छ तिमी शिवालयमा जान्छौ, फेरि त्यहाँ यो विष मिल्दैन, यहाँको जस्तो अशुद्ध खानपान त्यहाँ मिल्दैन हैन। त्यो दुनियाँ भनेको सतयुगी दुनियाँ, त्यहाँ यस्तो विकारी फोहोरी चलन नै केही पनि रहँदैन। अशुद्ध खानपान त बाबाले चाहिँ त्यहाँ हुँदै हुँदैन। यी त विश्वका मालिक थिए, फेरि कहाँ गए? अहिले आफ्नो राज्य भाग्य लिइरहेका छन्। कति सहज छ यो त बाबाले सम्झाउनुहुन्छ। सबै सेवाधारी हुँदैनन्। नम्बरवार राजधानी स्थापना हुनु छ, जसरी 5000 वर्ष पहिला गरिएको थियो।
सतोप्रधान बन्नु छ। बाबा भन्नुहुन्छ यो हो तमोप्रधान पुरानो दुनियाँ। जब बिल्कुलै पुरानो हुन्छ तब बाबा आउनुहुन्छ। बाबा बाहेक अरू कसैले यसरी सम्झाउन सक्दैन, हैन? सृष्टिको यो आदि मध्यको ज्ञान, अन्तको ज्ञान बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। भगवानले यस रथद्वारा हामीलाई पढाइरहनु भएको छ। यो याद रहे पनि बुद्धिमा ज्ञान हुन्छ, हैन? पढाउनेवाला टिचर को त, हैन? शिव बाबा निराकार हुनुहुन्छ, हैन? माध्यम ब्रह्म बाबा हुनुहुन्छ। बाबाले हामीलाई यस्तो ज्ञान यति माध्यमबाट हामी बच्चालाई के गर्दै हुनुहुन्छ? पढाउँदै हुनुहुन्छ। बाबाले चाहिँ पढाउनेवालाको यो माध्यमको मात्रै याद गर्यो भने नि ज्ञान के गर्न सक्छौ? बुद्धिमा राख्न सक्छौ। फेरि अरूलाई सम्झाएर आफू समान बनाउनु छ। बाबा सम्झाउनुहुन्छ, पहिला त तिम्रो चरित्र कति विकारी थियो, जुन मुस्किलले सुध्रिन्छन्। आँखाको हिंसा निस्किँदै निस्किँदैन। एक त कामको हिंसा तो मुस्किलले छोड्छ, अनि फेरि साथमा 5 विकार छन्। क्रोधको हिंसा पनि छ, बसी बसी भूत आउँछ, यो पनि हिंसा हो। अहिंसा त भएन नि, नतिजा के होला? 100 गुणा पाप चढ्नेछ। भले हामीले नराम्रो कर्म काटमार नगरौँला, हैन? बाबाले भन्छ कि बाहिरी हिंसा तिमीले नगरौला, तर बसी बसी रिसाइरहन्छ रिसाइरहन्छ अरूलाई, हैन, आफूले रिसको प्रभाव फेदिरहन्छ भने बाबाले चाहिँ त्यो भन्दा हिंसा भयो, हैन? त्यसको सजाय त फेरि तिमी आफैले 100 गुणा त खानै पर्छ, पापको भागीदार त तिमीलाई बन्नै पर्छ। घरिघरि बच्चाहरू क्रोध गरिरहन्छन्। बाबा सम्झाउनुहुन्छ, तिमी अब रावण राज्यमा त छैनौ, तिमी त ईश्वरको पासमा बसेका छौ, हैन त? फेरि पनि किन रिसाइरहन्छौ, हैन? रिस खा आफू, रस खा अरू, हैन? रिसले त आफैलाई खाने हो। बाबाले चाहिँ पाप गरे छैनौ, हिंसा गरे छैनौ किन भन्छौ? बसी बसी रिसाइरहन्छौ, गाली गरिरहन्छौ, झगडा गरिरहन्छौ भने त्यो भने त तिमीले पाप गरिरहेछौ, हैन? यसरी सम्झ कि तिमी अब पनि त्यो विकारी फोहोरी दुनियाँमा त छैनौ। तिमी कहाँ छौ? शिव बाबाको पासमा छौ। बाबा हाम्रो पासमा हुनुहुन्छ। शिव बाबाले हामीलाई श्रीमत दिनुभएको छ, हैन? यसरी बाबाले भन्नुहुन्छ कि बच्चे क्रोधलाई छोड। त्यसैले यी विकारहरूबाट छुट्नेको अब प्रतिज्ञा गर्नुपर्छ। बाबा भन्नुहुन्छ, अब मलाई याद गर, क्रोध नगर। 5 विकारले तिमीलाई आधा कल्प गिराउँदै आयो। सबैभन्दा उच्च पनि तिमी थियौ, सबैभन्दा धेरै गिरेका पनि तिमी हौ। यी 5 भूतहरूले तिमीलाई गिराए। अब शिवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। यस वेश्यालयबाट दिल हटाउँदै जाऊ। बाबालाई याद गर्यौ भने अन्तमति सोगति हुन्छ। तिमी घरमा पुग्छौ। अरू कसैले यो मार्ग बताउन सक्दैन। भगवान उवाच, मैले त कहिल्यै पनि म सर्वव्यापी हुँ भनेकै छैन। शिव बाबाले कहिले भन्नुहुन्छ म जहाँ तहीँ छु? छैन। तर भक्त आत्माले के गर्छन्? भगवान जहाँ तहीँ हुनुहुन्छ भनेर खोजिरहन्छन्, हैन? बाबाले भन्नुहुन्छ कि मैले त कहिले भनेको छैन कि म सर्वव्यापी छु, मैले त राजयोग सिकाएँ भनेको थिएँ, तिमीलाई विश्वको मालिक बनाउँछु। फेरि त्यहाँ त यो ज्ञानको कुनै आवश्यकता नै हुँदैन। मनुष्यबाट देवता बन्दछन्, तिमीले वर्षा प्राप्त गर्छौ, यसमा हठयोग आदिको कुरा छैन। आफूलाई आत्मा सम्झ, आफूलाई शरीर किन सम्झन्छौ? शरीर मानेपछि फेरि ज्ञान धारण गर्न सक्दैनौ, हैन? शरीर याद आयो त ज्ञान पनि भुल्यो, हैन? विचार गरौँ त, आत्मा सम्झ्यो, शिव बाबा फ्याट्ट याद आइहाल्छ, याद गर्छु भन्ने अभ्यास गर्नै पर्दैन, हैन? तर शरीर सम्झ्यो फेरि शरीरको देहधारी नै सम्बन्धी नै याद आइहाल्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि शरीर सम्झ्यौ त ज्ञानलाई धारण गर्न सक्दैनौ। यो पनि भावी तिमीले सम्झन्छौ, हामी रावण राज्यमा थियौँ, अब राम राज्यमा जानको लागि पुरुषार्थ गरिरहेका छौँ। अहिले हामी पुरुषोत्तम सङ्गम युग निवासी हौँ। आफूलाई सम्झ कि म कहाँको निवासी हुँ? कलियुगको निवासी हो? होइन, हैन? म पुरुषोत्तम सङ्गमयुगको निवासी। सङ्गमयुगी निवासी भनेर सम्झ्यो भने फेरि आफ्नो राज्य भाग्य याद आइहाल्छ कि हामीलाई भगवान्ले पढाउनुहुन्छ, म ईश्वरीय विद्यार्थी हुँ, हैन? आफ्नो त्यो ईश्वरीय नसामा तिमीलाई रहनु छ। म पुरुषोत्तम सङ्गम युगको निवासी हुँ। ठिक छ, गृहस्थमा रहन सक्छौ। यदि सबै यहाँ त कहाँ रहन सक्छन्? ब्राह्मण बनेर सबै यहाँ ब्रह्माको पासमा रहन सक्दैनन्। रहनु त आफ्नै घरमा छ। अनि बुद्धिमा सम्झनुपर्छ, हामी शूद्र होइनौ, ब्राह्मण हौँ, हैन? केवल आश्रममा आएको बेलामा मात्रै ब्राह्मण हो र? हैन। बाबाले भन्नुहुन्छ कि सबै यहाँ आएर बस्न त सक्दैन, त्यही भएर घरमै बस्छ, है? तर घरमै रहे पनि सम्झ कि हामी शूद्र होइनौँ, ब्राह्मण हौँ। ब्राह्मणको चोटी कति थोरै छ। त्यसैले गृहस्थ व्यवहारमा रहेर शरीर निर्वाहको लागि धन्दा आदि गर्दै केवल बाबालाई याद गर। हामी के थियौँ, अब हामी पराई राज्यमा बसेका छौँ। हामी कति दुखी थियौँ, अब बाबा हामीलाई फेरि लिएर जानुहुन्छ। त्यसैले गृहस्थ व्यवहारमा रहँदै त्यो अवस्था जमाउनु छ। सुरुमा कति धेरै संख्यामा आए, फेरि तिनीहरूमा कति रहे कति गए, हैन त? सबै ब्राह्मण टिकिरहने ब्राह्मण हुन्छन्? हुन्नन् है। सुरु सुरुमा यज्ञ सुरुमा कति धेरै आए, यज्ञ विस्तारको क्रममा पनि कति धेरै आए, तर कति बच्चा आए गए, कति आए गए, हैन? टिकिरहने बच्चा भनेको कोटोमा कोही, कोहीमा पनि कोही मात्रै, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि आफ्नै गृहस्थ व्यवहारमा रह, तर गृहस्थ व्यवहारमा रहँदै पनि बाबाको याद गरिराख। तिम्रो बुद्धिमा छ, हामी आफ्नो राज्यमा थियौँ, अहिले फेरि कहाँ पुगेका छौँ, फेरि आफ्नो राज्यमा जान्छौँ। तिमीले लेख्छौ बाबा फलाना धेरै राम्रो छ, दिनहुँ आउँथ्यो तर अहिले फेरि आउँदैन, हैन? बच्चाहरूले फेरि गुनासो गरे। अब दिदीबहिनीको गुनासो यही हुन्छ कि हुँदैन? हुन्छ, हैन? कति राम्रो थियो तर आजकल के गर्दैन, आउँदैन, हैन? जति बोलाए पनि आउँदै आउँदैन। अब बाबाले एन्सर दिनुहुन्छ, आउँदैन भने सम्झ त्यो विकारमा गिर्यो, फेरि ज्ञानको धारण गर्न सक्दैन, हैन? भले बहाना अरू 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 बनाउला, तर बाबाले हुन्छ कि सम्झ त्यो के गर्यो, विकारमा गिर्यो। उन्नतिको सट्टा गिर्दै गिर्दै पाई पैसाको पद पाउनेछ। कहाँ राजा कहाँ निज पद। हुन त त्यहाँ सुख हुन्छ नै, तर पुरुषार्थ गरिन्छ उच्च पद प्राप्त गर्नको लागि, हैन? हुन त तिमी भले सतयुग जाऊ ल, सतयुगमा सुख त सबैलाई मिल्छ, तर पद त के छ, सानो ठुलो छ, हैन? स्वर्ग त हो, सबैलाई सुख त मिल्छ, तर बाबाले भन्नुहुन्छ कि पुरुषार्थ गर न उच्च पद प्राप्त गर्नेको। उच्च पद कसले पाउन सक्छ, यो त सबैले बुझ्न सक्छन्। यति बेला सबैले पुरुषार्थ गरिरहेका छन्। किङ महेन्द्र, भोपालको महेन्द्र भाइजी, किङ महेन्द्रले पनि पुरुषार्थ गरिरहेका छन्। त्यो राजा पनि पाई पैसाको हो, यो त सूर्यवंशी राजधानीको हो। पुरुषार्थ यस्तो होस् जसले गर्दा विजय मालामा आउन सकियोस्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफ्नो दिलमा जाँच गरिरहनु छ, मेरो आँखा कहीँ विकारी त छैन, यति पावन भइसक्यो भने बाँकी के चाहियो? ठिक छ, विकारमा जाँदैनन्, तर केही न केही आँखाले धोका दिइरहन्छ। नम्बर 1 हो काम विकार। विकारी दृष्टि धेरै नराम्रो हो, त्यसैले नाम नै छ विकारी दृष्टि पावन दृष्टि, हैन? भले विकारमा नगिर्ला, तर संकल्प नराम्रो आयो भने पनि बाबाले के भन्छ, त्यो भन्दा विकारी दृष्टि भयो, हैन? त्यो भन्दा गिरेको जस्तै भयो। बेहदको बाबाले बच्चाहरूलाई जान्नुहुन्छ, यसले के कर्म गर्छ, कति सेवा गर्छ, फलानुको विकारी दृष्टि अझै पनि गइसकेको छैन। बाबालाई त सबै थाहा लाग्छ कि लाग्दैन? लाग्छ। त्यसैले बाबाले भन्नु नि, बच्चे यो आँखाले धोका दिन्छ, आँखालाई के गर, सचेत गर, यसले जे पाए त्यही नहेर। सबसे पहिला धोका दिने नै के हो? आँखा। आँखाले देख्यो खान मन लागिहाल्यो, आँखाले देख्यो राम्रो नराम्रो भन्ने अप्सन आइहाल्यो, हैन? कालो गोरो होचो अग्लो, यो कति राम्रो यो कति नराम्रो, यो कस्तो राम्रो चिज छ भने आँखाले देख्ने बित्तिकै लोभ आइगयो, हैन? आँखाले देख्ने बित्तिकै विकारी दृष्टि सुरु भइहाल्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि कति बच्चाहरूको अझै पनि विकारी दृष्टि गएको छैन। अहिलेसम्म यस्तो गुप्त समाचार आउँछ, पछि गएर अझ एकुरेट लेख्नेछन्, स्वयंले पनि महसुस गर्छन्, मैले यति समयसम्म झुटो बोले, म गिर्दै आएको थिएँ, ज्ञान पुरा बुद्धिमा बसेको थिएन, हैन? मनले त सच्चाइसँग भन्छ कि भन्दैन? भन्छ कि बाबा म बाबाको बच्चा भएर नि मेरो के छ, पुरा अझै पनि शुद्ध दृष्टि भइसकेको छैन, हैन? किनकि बुद्धिमा ज्ञानको धारण पनि अझै पनि मेरो बुद्धिमा ज्ञान बस्न सकेको छैन, हैन? बाबासँग त स्पष्ट बच्चाहरूले भन्न सक्छन्, यही कारण थियो जसले गर्दा मेरो अवस्था बनेको थिएन, बाबासँग मैले कति लुकाएँ, हैन? यही कारणले म के गरेँ, परिपक्व बन्न सकिनँ, हैन? मैले भित्रभित्र विकर्म गरिराखेँ, मैले बाबासँग के गरेँ, लुकाइराखेँ। अब बाबालाई त सबै थाहा लाग्छ बच्चाहरूको स्थिति। यसरी धेरैले लुकाइरहन्छन्। सर्जनसँग 5 विकारको बिमारी लुकाउनु हुँदैन, सत्य बताउनुपर्छ। मेरो बुद्धि उसतर्फ जान्छ, शिव बाबातर्फ जाँदैन, हैन? बाबा चाहिँ सच्चाइसँग भन न, किन लुकाइरहन्छु, हैन त? बाबा मेरो योग गर्न लाए मेरो बुद्धि के गर्छ, त्योतर्फ जान्छ, हजुरतर्फ जाँदैन। हैन? सच्चाइ र सफाइले भन, बताएनन् भने फेरि त्यो वृद्धि भइरहन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी बन, आफूलाई आत्मा सम्झ। अब यो सबैको तरिका बाबाले हुन्छ कि बच्चे बुद्धि त जान्छ हैन, तर फस्नु हुँदैन हैन। त्यति बेला आफूलाई सम्झ कि म आत्मा हो, आत्मा सम्झिन्छु भने बल्ल शिव बाबाको याद आउन सक्छ। आत्मा भाइ भाइ हो, जब पूज्य थियो तब तिमी कति सुखी थियौ, अब तिमी पुजारी दुखी बनेका छौ, तिमीलाई के भयो? सबैले भन्दछन् यो गृहस्थ आश्रम त परम्परादेखि चल्दै आएको छ, के राम सीताका बच्चा थिएनन् र? तर त्यहाँ विकारद्वारा बच्चा पैदा हुँदैनन् हैन। सतयुगदेखि त यो पारिवारिक परम्परा चल्दै आइरहेको छ हैन, तर त्यो दुनियाँमा त विकार त थिएन, यति धेरै दुःख त थिएन। अरे त्यो त हो नै सम्पूर्ण निर्विकारी दुनियाँ, त्यहाँ भ्रष्टाचारबाट बच्चा जन्मदैनन्, विकार थिएन, त्यहाँ त रावण राज्य नै हुँदैन। यो हो राम राज्य, त्यो हो राम राज्य, त्यहाँ रावण कहाँबाट आयो? मानिसहरूको बुद्धि बिल्कुलै शून्य खातामा छ। कसले बनायो? मैले तिमीलाई सतोप्रधान बनाएको थिएँ, तिम्रो बेडा पार गरेको थिएँ, फेरि तिमीलाई तमोप्रधान कसले बनायो? रावणले। यो पनि तिमीले भुलेका छौ। भन्दछन् यो त परम्परादेखि चल्दै आएको हो। अरे परम्परा पनि कहिलेदेखि चल्दै आयो? कुनै हिसाब त बताऊ। केही पनि कसैले बुझ्न सक्दैनन् हैन। कहाँ अहिले यसरी अब जस्तो पवित्रताको कुरा गर्यो भने पहिला पनि त यस्तो थियो नि, देवी देवताले पनि त यस्तो गर्थे नि, उनीहरूको पनि त परिवार थियो नि हैन, श्रीकृष्णको यस्तो थियो, उनीहरू सबै के गर्छन् पहिला परम्परादेखिको कुरा भन्छन्। बाबाले भन्नुहुन्छ कि परम्परादेखि त कहिलेदेखि परम्परा होइन त, त्यति बेला त पवित्र दुनियाँ थियो, सुखको दुनियाँ थियो, त्यहाँ विकारको नाम त हुन्थेन। बाबा सम्झाउनुहुन्छ तिमीलाई कति राज्य भाग्य दिएको थिएँ, तिमीहरू धेरै सुखीमा थियौ, अरू कोही छँदै थिएनन्। क्रिश्चियनले पनि भन्दछन् स्वर्ग थियो, चित्र पनि देवताहरूको छ, त्योभन्दा पुरानो चिज छँदै छैन। सबैभन्दा पुरानो यी लक्ष्मी नारायण होलान् वा उनीहरूबाट यी कुनै चिज हुन सक्छन् र श्रीकृष्ण सबैभन्दा पुरानो हुन्, सबैभन्दा नयाँ पनि श्रीकृष्ण नै थिए। पुरानो किन भनिन्छ? किनकि बितिसकेको कुरा हो। तिमी नै गोरा थियौ, फेरि तिमी नै कालो बन्यौ। कालो श्रीकृष्णलाई देखेर पनि बडो खुसी हुन्छ। झुलामा कालो श्रीकृष्णलाई झुलाउँछन्, उनीहरूलाई के थाहा श्रीकृष्ण कहिले गोरो बनेका थिए हैन। जब आत्मामा पाँच विकार प्रवेश गर्यो त कालो अवस्था भयो, जब आत्मा सम्पूर्ण सतोप्रधान थियो त फेरि के गर्यो? गोरो अवस्था देखायो हैन। तर उनीहरूलाई यो ज्ञान त छैन। श्रीकृष्णलाई कति प्रेम गर्छन्, राधाले के गरिन् जसले गर्दा यति प्रेम गर्दछन्। बाबा भन्नुहुन्छ तिमी यहाँ सतको सङ्गतमा बसेका छौ, बाहिर कुसङ्गतमा गएपछि फेरि भुलिहाल्छौ। माया बडो प्रबल छ, गजलाई गोहीले खाइदिन्छ। यस्ता पनि धेरै छन्, अहिले नै छोड्न सक्छन्। अलिकति पनि आफ्नो अहंकार आएपछि उल्टै आफ्नो सत्यानाश आफै गरिदिन्छ। जति सम्झाए पनि बाबाले चाहिँ यस्ता धेरै बच्चाहरू छन् जसलाई आफ्नो अभिमान आयो, अहंकार आयो, फेरि के गरिदिन्छ? सबै कुरा छोडिदिन्छ। बेहदको बाबाले सम्झाइरहनुहुन्छ, यसमा निराश हुनु हुँदैन। बाबाले यस्तो किन भन्नुभयो, मेरो इज्जत नै गयो हैन। बाबाले सधैँ किन यसो भन्ने होला, अथवा बाबालाई त थाहा छ रियल हैन, बच्चाहरूलाई त आफ्नो रियालिटी भित्रबाट थाहा छ कि छैन? थाहा छ हैन। आज बाबाले कति कुरा भन्नुभयो हैन, विकारी दृष्टि छ, तिमी आफै विकारी दृष्टिले हेर्छौ, आफै विकारमा फसिरहन्छौ, हिंसा गर्दिन भन्छौ, रिसाइरहन्छौ हैन त। अनि बाबाको बच्चा पनि भन्छौ हैन। बाबा बच्चाहरूले भने बाबाले किन यसरी सधैँ सम्झाउने होला हैन त, यो मेरो इज्जतै जाने गरेर बाबाले किन भन्नुभयो होला। अरे इज्जत त रावण राज्यमा चट भइसकेको छ, देह अभिमानमा आउनाले आफ्नो नोक्सान आफै पारिरहेका छौ हैन त। बाबाले इज्जत फ्याँके र हैन, मुरलीबाट सम्झाएर हाम्रो इज्जत गएको हो हैन। बाबाले त रियालिटी चेक दिनुभयो। मुरली भनेको के हो? हाम्रो पहिलो ऐना हो, यसले त छर्लङ्ग हाम्रो भित्री फेस देखाइदिन्छ हैन। त्यसैले बाबाले चाहिँ कि आफ्नै अभिमानमा आउँछौ, आफ्नै भाग्य आफैले चट गर्छौ, पदभ्रष्ट हुन पुग्छ। क्रोध लोभ पनि विकारी दृष्टि हो, आँखाले चिज देख्छ तब मनमा लोभ आउँछ अनि कन्ट्रोल गर्न सक्दैन, अनि के गर्छ? खाइहाल्छ हैन त। त्यसैले बाबा सम्झाउनुहुन्छ। बाबा आएर आफ्नो बगैँचामा हेर्नुहुन्छ, मेरा कुन कुन प्रकारका फुलहरू छन्, थरी थरीको फुल छन् कि छैनन्? छन्। अनि बाबाले सबै थरीको फुलको के गर्नुहुन्छ? व्याख्या गर्नुहुन्छ, यो बच्चा यस्तो छ, यो बच्चा यस्तो छ। अब आफूलाई तुलना गर्ने, म कुन फुलसँग तुलना गर्न सक्छु?
यहाँबाट गएपछि फेरि त्यस बगैँचामा फूलहरूलाई हेर्नुहुन्छ। शिव बाबालाई अवश्य फूल पनि चढाउँछन्। उहाँ त हुनुहुन्छ निराकार चैतन्य फूल। तिमीले अहिले पुरुषार्थ गरेर यस्तो फूल बन्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जे बित्यो त्यसलाई ड्रामा भनिन्छ, धेरै नसोच। हैन, अहिलेसम्म जे जे गर्यो गर्यो, त्यो सबै ड्रामा, फुल स्टप, त्यसलाई नसोच। अब मलाई के बन्नु छ भनेर के गर, मेहनत गर। कति मेहनत गर्दछन्, हुन त केही पनि हुँदैन, कोही पनि टिक्दैनन्। अरे प्रजा पनि त चाहिन्छ, अलिकति सुन्यो भने पनि त्यो प्रजामा आउँछ हैन। बाबा कति मेहनत गर्छु, कति सुनाउँछु, फेरि के गर्छन्, सुन्दै सुन्दैनन्, भनेकै मान्दैनन्। बाबाले भन्छ सुनाइराख सुनाइराख, पुरा राजधानी स्थापना हुनु छ हैन त। सबै राजा रानी त्यहाँ त बन्दैनन्, प्रजा पनि त बन्दछन्, प्रजा पनि धेरै बन्नु छ। ज्ञान कहिल्यै विनाश हुन सक्दैन। एक दिन मात्रै सुने पनि त्यसको आत्मामा के हुन्छ, ज्ञान प्रिन्ट हुन्छ। भले हिजो आज नदेखेला हैन, अहिले त्यो मेहनतको फल नपाएला, तर भविष्यमा कमसेकम उसले त पाउँछ हैन। त्यसैले बाबाले भन्छ कि सुनाइराख, सबैलाई भनिराख हैन। सतयुग स्थापना हुनु छ, पुरा राजधानी तयार हुनु छ। एकपटक सुन्यो शिव बाबा हुनुहुन्छ भन्यो, पुगिहाल्यो, ऊ प्रजामा आउनेछ। दिलबाट उसले स्वीकार गर्न चाहिँ पर्यो, केवल आएर हेरेर मात्रै यस्तै रहेछ भनेर छोड्नेवाला होइन। बाबाले भन्छ कि दिलबाट जसले स्वीकार्छ साँच्चै भगवान शिव बाबा हुनुहुन्छ, ऊ सतयुगी बाबाले चाहिँ प्रजासम्ममा ऊ जरुर जान्छ। भित्र तिमीलाई यो स्मृतिमा आउनुपर्छ, हामी जुन राज्यमा थियौँ त्यो फेरि अब प्राप्त गरिरहेका छौँ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। बिल्कुल एकुरेट सेवा भइरहेको छ हैन, मेहनत गरिराख, किनकि राजधानी स्थापना हुनु छ, सतयुग स्थापना हुनु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आफू पनि पुरुषार्थ गर, अरूलाई पनि बाबाको सन्देश दिइराख। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, शिवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। शिवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। यस वेश्यालयबाट दिल हटाउँदै जानु छ। यस वेश्यालयबाट दिल हटाउँदै जानु छ। शूद्रहरूको सङ्गतबाट किनारा हुनु छ। जस्तो सङ्गत गर्यो हामीलाई त्यस्तै रङ लागिहाल्छ हैन। त्यसैले बाबाले भन्नु नि आज आफ्नो दृष्टिलाई के गर, सम्हाल गर। जे देख्यौ त्यो त मन लागिहाल्छ हैन। भनेपछि त्यस्ता कुरा किन हेरिरहन्छौ, हेरेन के गरेर देखेर पनि नदेखेको जस्तो गरेर छोडिदियो हैन। शूद्रको सङ्गतबाट आफूलाई किनारा लगाऊ। शिवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। यस वेश्यालयबाट दिल हटाउँदै जानु छ। शूद्रहरूको सङ्गतबाट किनारा हुनु छ। दोस्रो पोइन्ट, जे जस्तो भयो त्यसलाई ड्रामा सम्झेर, जे जस्तो भयो त्यसलाई ड्रामा सम्झेर कुनै पनि विचार गर्नु छैन। पहिला त हामी त यस्तै थियौँ, कहाँ बन्न सकिन्छ र। यसरी बाबाले चाहिँ यस्तो नसोच, पहिला जे भयो भयो त्यसलाई फुल स्टप, जे थियो ड्रामामा बितिसक्यो, अब मलाई पुरुषार्थ गरेर अगाडि बढ्नु छ। जे जस्तो भयो त्यसलाई ड्रामा सम्झेर कुनै पनि विचार गर्नु छैन। अहंकारमा कहिल्यै आउनु छैन। अहंकारमा कहिल्यै आउनु छैन। शिक्षा मिल्दा कहिल्यै पनि निराश हुनु छैन। हैन, बाबाले जो शिक्षा हामीलाई मुरलीबाट दिनुहुन्छ, यसरी सम्झ कि मेरो लागि बाबाले ऐना देखाउँदै हुनुहुन्छ। हैन, बाबाले चाहिँ शिक्षा मिल्यो, फेरि आफैले आफैलाई निराश नबनाऊ, किन बाबाले यसरी भन्नु होला, मेरो इज्जतै जाने गरे, किन यस्तो गर्नु होला, यस्तो कहिले पनि नसोच। शिक्षा मिल्छ, जो शिक्षा मिल्या छ त्यसलाई धारण गर, सुनेर निराश हुनु हुँदैन। जे जस्तो भयो त्यसलाई ड्रामा सम्झेर कुनै पनि विचार गर्नु छैन। अहंकारमा कहिले आउनु छैन। शिक्षा मिल्दा कहिले पनि निराश हुनु छैन। आजको वरदानमा छ, खुसीको खजानाबाट सम्पन्न बनेर, खुसीको खजानाबाट सम्पन्न बनेर दुखी आत्माहरूलाई खुसीको दान दिने दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा भव। खुसीको खजानाबाट सम्पन्न बनेर दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा भव। विस्तारमा छ, यस समयमा दुनियाँमा हरपल दुःख छ र तिम्रो पासमा हरपल खुसी छ। त्यसैले दुखी आत्माहरूलाई खुसी दिनु यो सबैभन्दा ठुलो पुण्य हो, हैन? दुनियाँमा व्यक्ति मानिसहरूलाई हेर्नुहोस् त, हरेक मानिसलाई के छ, जहाँ तहीँ दुःख छ, हैन? बाबाले चाहिँ फेरि तिमी के छौ, हरपल खुसी छौ, हैन? त्यो खुसीको दान देऊ, त्यो पनि तिम्रो के हो, धेरै ठुलो पुण्य हो। दुनियाँका मानिसहरूले खुसीको लागि कति सम्पत्ति कति समय खर्च गर्छन्। तिमीलाई सहज खुसीको खजाना मिलेको छ। अब केवल जे मिलेको छ त्यसलाई बाँड्दै जाऊ। बाँड्नु अर्थात् बढ्नु। जति पनि सम्पर्कमा आउँछन् उनले अनुभव गरून्, यिनलाई कुनै श्रेष्ठ प्राप्ति भएको छ जसले गर्दा यति खुसी छन्। उनीहरूले पनि देखुन् कि साँच्चै यिनीहरूलाई केही प्राप्ति छ, त्यही भएर यति धेरै खुसी छन्। त्यो मिलेको खुसी के गर, बाँड्दै जाऊ। जति बाँड्छौ त्यति तिमीलाई बढ्नेछ। स्लोगन, अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन। अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, माया रावणको सँगमा आएर तिमी भट्कियौ, पवित्र बिरुवा अपवित्र बन्यौ, अब फेरि पवित्र बन। प्रश्नमा थियो, हरेक बच्चाहरूलाई आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ? उत्तरमा थियो, बच्चाहरूलाई आश्चर्य लाग्छ, हामी के थियौं, कसका सन्तान थियौं, यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो, उहाँ बाबालाई नै हामीले बिर्स्यौं। रावण आयो, यति कुहिरो आयो जसले गर्दा रचयिता र रचना सबै भुल्न पुग्यौं। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ, जुन बच्चाहरूलाई मैले यति उच्च बनाएँ, राज्य भाग्य दिएँ, उनै बच्चाहरूले मेरो ग्लानि गर्न थाले, रावणको सँगमा आएर सबै कुरा गुमाइदिए। वरदानमा थियो, खुसीको खजानाबाट सम्पन्न बनेर दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा भव। स्लोगनमा थियो, अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। अच्छा, ओम शान्ति।